हेलो साथीहरू, welcome to my another new vlog. यो चाहिँ मेरो फिफ्थ भिडियो हुनेछ। आज चाहिँ बिहान बिहान पानी परिरहेको अवस्था छ। अघि त धेरै नै पानी परेको थियो, अहिले चाहिँ अलिक कम परेको छ, तर सिमसिम पानी चाहिँ परिरहेकै अवस्था छ। तर पानी परे पनि बाख्राको लागि दाना भने मैले रेडी पारिसकेको छु। यहाँ खसी बोकालाई दिने हो यो, विशेष गरी बाख्रालाई भन्दा पनि बाख्रालाई चाहिँ अहिले चराउन लाने बेला झिकाएर एकैचोटि कुँडो दिइन्छ। तर खसी बोकालाई भने बिहान एक लट दाना चाहिँ मकैको पिठो, कुँडो अनि चोकरहरू मिसाएर चाहिँ यहाँ दाना रेडी पारेको छ। त्यति नै। तर त्योभन्दा पहिला चाहिँ अब यहाँ चाहिँ हिजो दिनभरि हालेको घाँसहरू थुप्रेर बसेको छ। एक लट यसलाई सफा गर्नुपर्छ, भित्र पनि सफा गर्नुपर्छ होइन। हिजो छोडिदिएँ, हिजो त्यहाँ नभ्याएर, अनि बल्ल दाना दिने काम चाहिँ हुन्छ। यहाँ चाहिँ मैले सफा गरिसकेको छु। हिजो रातिदेखि कन्टिन्यू पानी परेको थियो, बिहान पनि पानी परेको थियो। अहिले चाहिँ फाइनली बिदो भइसकेको छ। पानी बिदो हुने बित्तिकै हामीले भात खाएर चाहिँ आज पनि यसरी बाख्रा चराउन ल्याइसकेका छौँ। चिसो छ अहिले त त्यति राम्रोसँग चर्दैन, तर भोक लागेपछि त जसरी पनि खान परियो। तर घाम लाग्ला जस्तो भइरहेको छ। यहाँ अलिकति सानो घाम देखिएको पनि छ। दिउँसो अवश्य नै घाम लाग्छ, तर बाख्रा फुकाउने काम भने छोड्नुहुन्न।
गयो बाख्रा।
अब दिन त अहिले जेठ असार हो, तर मौसम भने मङ्सिर पुसको भाइब दिइरह होइन, सुकुहिरो आइरहेको अवस्था छ।
के
किन हो भने बिहान बिहान हिजो बेलुकादेखि पानी परेको भएर नि हुनसक्छ।
म पुस महिना हाल्नु
हाम्रो आज पनि स्कुल बिदा भएको कारणले भाइ चाहिँ गोठालो आएको छ। मैले अरू प्राकृतिक रूपमा फ्रीमा पाइने न्युरो तरकारी टिपेको थिएँ, आज भने अर्को तरकारी पाएको छु, जुन पनि प्राकृतिक रूपमा 100% अर्ग्यानिक तरकारी चाहिँ मैले फेला पारेको छु, जुन फ्रीमा हो है। तर यो बाँसको गाछ चाहिँ अरूको हो। यो काट्न चाहिँ तरकारी चोरेर काटेको छु। कसै यो बाँसको धनीले देख्यो भने मार्ने पनि छ होला सायद। अनि चाहिँ यो चाहिँ तामा हो है। तामा तपाईँहरूले कतिले खानुभयो, कसरी खानुभयो त्यो चाहिँ थाहा भएन। तर यो चाहिँ अब तामा खाने सिजन आउनु लाग्यो। यसलाई चाहिँ यसरी काट्नुपर्छ। तर अय्या के हो, केमा लाग्यो, तर छिप्पिया रहेछ,
केमा तल काट्नुभयो कि तपाईँले?
तल त छिप्पिया रहेछ, यसले लगाएको रहेछ, यत्रो छिप्पिने। हामी चाहिँ गोठालो आएको छौँ। गोठालोमा होइन, गोठालोमा बस्दा बस्दा झ्याउ लागेर चाहिँ अब एकजना भए त केही गर्न मिल्दैन, मोबाइल हेर्नु बस्ने हो। हामी दुईजना छौँ भनेर अनि यहाँ लट्ठी लिएर बस्यो हामीले। यो सानोमा हामीले गेम खेल्थ्यौँ, यो लट्ठी जसले पहिला ढाल्यो त्यसले जित्ने खालको। पुरा रुल त मलाई पनि थाहा छैन, तर अब हामी चाहिँ यहाँ आफ्नै तरिकाले रुल बनाएर चाहिँ यहाँ गेम खेल्न गइरहेछौँ। हेर्नुहोस् अन्तिमसम्म कस्तो हुन्छ, कसले जित्छ। जित्ने अवश्य मैले नै हो, किनकि स्मल बोय ओन्ली। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो लट्ठी चाहिँ यो चाहिँ हामीले यसरी हानेर गाड्ने, तिनवटा पालै सिधा हान्ने। अब तिमीले चाहिँ यो लट्ठी ढाल्यो भने जसले तिनवटा पहिला सिधा ढलाएर सिद्धाउँछ त्यसले जित्छ है। यो तिनवटा लट्ठी छ हामीसँग, उसँग तिनवटा, मसँग तिनवटा छ। अब हामीले यसरी गाड्छौँ। अनि यो पहिला जसले तिनटै लट्ठी उसको लट्ठी र मेरो, मैले त्यो उसको तिनटै लट्ठी ढाल्यो भने मैले जित्यो, अनि उसले मेरो तिनटै लट्ठी ढाल्यो भने उसले जित्यो। पहिला हान्ने। लेट्स हामी सुरु गर्दैछौँ।
तपाईँ पहिला,
थुकी सुक गर्ने कसले पहिला हान्ने? खोइ ढुङ्गा ल्याउँदै हो।
तपाईँ पहिला यो ल यो कि यो है त तपाईँको मिल्छ।
त्यो त मिल्दैन।
ल पात, ल पात, पात पछाडि कि अगाडि
यो पार्ने कहाँ?
ए भन्नु तपाईँ।
खोइ पहिला ट्रायल गरौँ अनि
ल
कहाँ त्यो मिल्दैन।
यो ल यो ल थुकाल्नु
हामीले चाहिँ टस गर्न आएको छौँ है पहिला, अब कसले जित्छ भनेर। हामीसँग सिक्का त छैन, त्यही भएर ढुङ्गा यो माटो लगाएको भाग र यो सफा भाग छ। तिमीलाई कुन?
माटो भएको
ल उसले माटो भएको भाग त क्या, माटो भएको भाग पऱ्यो भने म पहिला हान्छु, यो पऱ्यो भने उसले पहिला हान्ने।
ढुङ्गा पनि यो माटो भएको तपाईँले
यस अलरेडी टस मैले जितिसकेँ, उसले पहिला हान्छ।
Let's go. म जित्छु म। उयो यो मेरो होइन, मेरो होइन यो।
तिम्रो होला नि, मेरो यो गरेन।
उयो के हान्नु
तिम्रो अब एउटा आउट भयो तिम्रो है, यो आउट भयो तिम्रो। अघि नै मैले एउटा झारेँ। जुन जुन ढल्यो त्यो लट्ठी चाहिँ हामीले फाल्छ है।
कहाँ फालायो उता। ल हान्नु न तपाईँको पालि।
अच्छा त्यो नि गयो फाल्नु। तिम्रो एउटा मात्र बाँकी छ,
बस्या
फेरि हामी एक चान्स दियो तिम्रो।
यहाँ
हारिसक्यो तिमीले।
अरे ल फेरि फेरि फेरि
हाम्रो आदित्य कुमार चौधरीले हार्यो, हार्यो मैले।
ल फेरि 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 उल्टा गाह्रो रहेछ अनि ल
ल गयो यस्तो फसाटै गयो। अर्को नि गयो। तिम्रो सकेर
अब यो हान्न तपाईँ।
सबै ढल्यो तिम्रो।
ल अब यो मेरो है, यो ल आए कति मोटो हान्नु।
ल कतिजनाले चिन्नु भयो, यो चाहिँ सिमली हो है। यो चाहिँ घरमा यो चाहिँ कुच्चो बनाउन, मतलब घरमा आँगन बढाल्न सरसफाइ गर्न चाहिँ यो कुच्चो बनाइन्छ। मेरो पनि घरमा यो बाख्राको खोर सफा गर्नको लागि कुच्चो सानो भएर सकिएको थियो, त्यही मौकामा चाहिँ यो सिमलीको चाहिँ कुच्चो बनाउन लागिरहेको छ बढाल्नको लागि। यो खोर बढाल्ने कुच्चो चाहिँ सकिएको अवस्था थियो, त्यही भएर यसलाई चाहिँ कुच्चो बनाऊँ भनेर। अब बाख्रा घर जान लागिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। अब घर जाने। बाख्रा त भर्खरै चराएर लिएर आयौँ, तर खसी बोका छ, 3-4वटा खसी बोका छ, तिनीहरूलाई चाहिँ हामीले चराउन लाँदैन, तिनीहरूलाई चाहिँ घाँस काटेर हाल्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ खसी बोकाको लागि घाँस काट्न आएको छु। यो अरू उर्ले पिर्ले त खाँदैन, यो कुरो घाँस छ अलिअलि, यसलाई चाहिँ अब काटेर लगेर बोकालाई हालिदिन्छ, प्लस बेलुकालाई पनि झुन्डाउन एकैचोटि काट्ने भनेर चाहिँ मैले घाँस काट्न आएको छु। घाँस चाहिँ मैले लगभग यति काटिसकेँ, अब यति काट्छु। घाँस त काटियो, मुठा अलिक ठुलो बनाएछु, दुइटा बनाएको भए हुने रहेछ, एउटै बनाइदिएको अरे, त्यहाँमाथि नाम्लो लामो भएछ, बोक्न हल्का अप्ठ्यारो भइदिरहेको। काटेर लगाएँ अनि बसिरहेको थिएँ। समय अलिकति छ, लगभग 4 साढे 4 बजेको अवस्था छ। अब घरमा बसेर नि के गर्ने, घरमा पनि खासै काम छैन। अब घरमा काम भनेको लास्टमा कुखुरालाई दाना पानी प्लस खसी बोकालाई दाना पानी खुवाउने हुल्ने काम मात्र हो। बेलुकाको लागि घाँस जुम्नाउने त्यति हो। त्यही भएर घरमा बसिरहेको थिएँ, 1-1.5 घन्टा अलिकति काम छ। त्यही भएर अस्ति यहाँ टनेलमा चाहिँ खाँबो गाडेर बलो हालेको थिएँ। त्यो बलो हालेको ठाउँमा चाहिँ माथिबाट भाटा हाल्नुपर्छ। त्यो भाटा हाल्ने काम चाहिँ गरिदिउँ भनेर यहाँ आएको छु। Let's start काम होइन। दुईवटामा चाहिँ बाटा हालेर भ्याइएको छ। अब आजलाई चाहिँ यति नै। घरमा थोरै काम छ, बोकाहरूलाई, खसी बोकालाई दाना पानी दिने काम छ अनि हुल्ने काम छ। त्यो गरेपछि चाहिँ आजको काम सकिन्छ र आजको भ्लग पनि यहीँ अन्त्य हुन्छ। भोलिको भ्लगमा फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, टाटा।